हेलो सेवा नमस्ते, म चन्द्र चामलिङ। आज चाहिँ म यहाँहरूलाई मेथिको सागबाट बनेको पराठाको रेसिपी लिएर उपस्थित भएकी छु। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अनि मेरो यो भिडियोलाई पुरा हेरिदिनु होला र कस्तो लाग्छ मेरो भिडियो लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अब चाहिँ म यहाँहरूलाई यो पराठा बनाउनको लागि, यो मेथिको सागबाट बनेको पराठा बनाउनको लागि के के चाहिँदो रहेछ आवश्यकता सामग्रीहरू त्यो म किचनतर्फ लाग्दैछु। पराठाको लागि हामीलाई साग आवश्यकता पर्ने हुन्छ, आवश्यकता पर्छ है। सागलाई चाहिँ यसरी मसिनो गरेर काट्ने, मेथिको साग हो यो चाहिँ। मैले यसरी सागलाई मसिनो गरेर काट्दैछु। कति खाने हो आफ्नो, कतिजनाको आफ्नो फ्यामिली सङ्ख्या अनुसार पनि हुन्छ कति खाने भनेर होइन। यसलाई चाहिँ मैले अलरेडी अघि पनि काटेर राखेको छु। अब यो चाहिँ यसरी मसिनो काट्ने हो, अथवा हजुरहरूलाई कस्तो मनपर्छ होइन, कसरी अब ठुल्ठुलो पनि मनपर्छ कतिलाई होइन। म चाहिँ यसरी यतिको काटेको छु। र यसलाई आवश्यकता पर्ने अरू चिजहरू चाहिँ मैले लसुन र अदुवाको पेस्ट राखेको छु, बनाएर राखेको छु। यसलाई अलिकति राखिदिने, लसुन र अदुवाको पेस्ट यसरी राखिदिने, आवश्यकता अनुसार राख्ने, कति क्वान्टिटीमा बनाउने हो त्यो अनुसार हुन्छ। अहिले यो अब नुन राख्ने, नुन चाहिँ यो कति छ त्यो आवश्यकता अनुसारै राख्ने हो नुन पनि होइन। कति क्वान्टिटी छ त्यो अनुसार क्वान्टिटी अनुसार नुन राख्ने। अनि प्याज चाहिँ सरी मैले काटेको होइन रहेछ, प्याजलाई पनि मसिनो गरेर काट्ने। प्याजलाई यसरी प्याजहरू कटिङ गर्छु है। प्याज पनि हजुरहरूलाई कतिको चाहिँ अब कसरी कतिको के अरे मसिनो खानु मनपर्छ त्यो अनुसार आफ्नो स्वाद अनुसार चाहिँ राख्न सकिन्छ। प्याज पनि धेरै थोरै कति राख्न सकिन्छ, आफ्नो कति आफूलाई होइन अब कति मनपर्छ त्यो अनुसार चाहिँ राख्न सकिन्छ क्वान्टिटी। यसरी प्याजलाई चाहिँ मैले यसरी मसिनो कटिङ गरेर चाहिँ यसरी राखेको छु। अब यसलाई चाहिँ मजाले मस गर्ने है, यसलाई मजाले मस गरिदिने, यसै भरि सफा गरौँला अहिले है। अब कतिले घिउ पनि राखिन्छ, कतिले तेल पनि राख्न सकिन्छ यसलाई होइन। म अलिकति तेल राख्छु यसलाई, यहाँ चाहिँ म चाहिँ अलिकति तेल राखिदिन्छु, बिचमा हाल्ने तेल राखिदिने अलिकति। यो चाहिँ बनाउनको लागि सजिलो हुन्छ है। मैले अघि नै भन्न बिर्सेछु, मैले अघि नै यो चाहिँ गहुँको आँटा, कस्तो प्याजले आँखा भयो क्या, गहुँको आँटाबाट नै बन्ने हो यो होइन। यो चाहिँ अब यसरी मजाले यसलाई चाहिँ यसरी मस गरिदिने। अनि यहाँहरूलाई मनपर्छ भने, यदि यहाँहरूलाई मनपर्छ भने यो राख्न सक्नुहुन्छ, के भन्छ यसलाई, ज्वानो, अजवाइन पनि भन्छ है, हिन्दीमा चाहिँ अजवाइन भन्दो रहेछ है। त्यसलाई चाहिँ ज्वानोको थोरै दाना पनि राख्न सकिन्छ। त्यसलाई चाहिँ ज्वानो राख्यो भने चाहिँ एकदम टेस्ट, राम्रो मिठो टेस्ट आउँछ है। यसलाई चाहिँ मजाले मस गरिसकेपछि अनि पानी राखेर, थोरै पानी ल्याएर राखेर यसरी रोटी बनाउँदा जस्तै गरेर यसलाई चाहिँ मजाले आँटालाई मुस्ने है, आँटा र यो सागलाई चाहिँ मजाले मुस्ने। यसलाई चाहिँ मजाले यसरी मस गरिसके पछाडि अब चाहिँ हामीले यसलाई हुन लाग्यो। यसलाई चाहिँ है, यसलाई टाइम छ भने, यदि तपाईँहरूसँग टाइम छ भने चाहिँ यसलाई चाहिँ पिठो यो मुछिसके पछाडि 15-20 मिनट जति चाहिँ यसलाई छोपेर मजाले ढाकेर चाहिँ होइन राख्न सक्नुहुन्छ। त्यो राख्यो भने चाहिँ एकदमै सफ्ट हुन्छ, एकदम मुलायम हुन्छ, बनाउनलाई पनि सजिलो हुन्छ अनि खानालाई पनि एकदम मिठो हुन्छ। तर यतिकै पनि ठिक छ यसलाई। अब यतिकै भइसकेपछि यसलाई यो चाहिँ पिठो रेडी भयो अब होइन। अब यसलाई चाहिँ यत्तिकै गरेर चाहिँ थोरै बेरसम्म चाहिँ म ढाकेर राख्छु यसलाई। यसो गरेपछि चाहिँ ढाकेर राखेपछि एकदम सफ्ट हुन्छ अनि बनाउन पनि सजिलो हुन्छ र खानालाई पनि मिठो हुन्छ, टेस्ट छुट्टै हुन्छ कि यसको चाहिँ। म यहाँहरूलाई अहिले देखाउने छु फेरि। मैले चाहिँ यो पिठोलाई मजाले यसरी ढाकेर होइन, वरिपरिबाट कहीँबाट हावा नजाने गरी एकछिन यसलाई मजाले ढाकेर राख्ने। अनि त्यसपछि फेरि हामी एकछिन पछाडि यसलाई निकालेर चाहिँ हामी बनाउँछौँ।
फाइनल्ली हामी चाहिँ अब पराठा बनाउँदैछौँ। यो चाहिँ पराठाको लागि रेडी भइसक्यो है। यसलाई चाहिँ हामीले अब पराठा बनाउँछौँ। यो चाहिँ ठ्याक्कै रोटी जस्तै नै गर्ने हो यसलाई होइन। रोटीलाई जसरी बेल्छौँ हामी त्यसरी नै बेल्ने हो। यसरी चाहिँ गोलो गोलो बनाएर अब त रोटी जस्तै नै बनाउने हो। एकदमै सजिलो छ कि यो बनाउनलाई चाहिँ। खाना एकदम टेस्टी, रोटीभन्दा एकदम धेरै टेस्टी पनि हुन्छ होइन खानालाई। म चाहिँ अब रोटी बनाउँदैछु पराठा। यसलाई चाहिँ मजाले बेल्ने होइन, अनि बेले पछाडि चाहिँ पकाउने यसलाई चाङ्गुरो भएकै ठाउँलाई आफूलाई कत्रो चाहिँ सहज हुन्छ बनाउनलाई र कत्रो ठुलो ठुलो मसिनो कसरी खाना बनाउनु मन लाग्छ आफूलाई आफ्नो इच्छा अनुसार बनाउनुपर्छ। यसलाई बनाउन सकिन्छ यसलाई होइन। मैले चाहिँ ठिक्क ठिक्क सानो सानो बनाउने गरेको छु कि सधैँ पनि खानलाई पनि सजिलो हुन्छ, तातो तातो खानु पाइन्छ है। यसलाई आफ्नो स्वादअनुसार खुर्सानी पनि राख्न सकिन्छ होइन, हरियो खुर्सानीहरू। तर मैले चाहिँ मेरो यहाँ बच्चाहरूले पनि खाने भएकोले गर्दाखेरि म चाहिँ खुर्सानी राखिनँ। हरियो खुर्सानी मसिनो काटेर चाहिँ यसमा मजाले राखेर खान सकिन्छ यसलाई। यसरी मस्त गरेर अनि बनाउन सकिन्छ। म चाहिँ यसरी सानो सानो बनाउँछु कि जहिले पनि। रोटीहरू पनि मैले एकदम मसिनो मसिनो खालको बनाउँछु होइन। अनि पराठा पनि मसिनो मसिनो मनपर्छ कि मलाई चाहिँ। यो चाहिँ फटाफट बेल्ने है, यसलाई बेलेर चाहिँ फटाफट पकाउने, अनि पकाएर कस्तो टेस्टी हुन्छ कि, एकदम सो टेस्टी हुन्छ है यो चाहिँ। तात्यो कि तातेन, एकदमै टेस्टी हुन्छ यो पराठा चाहिँ है। र अर्को कुरा चाहिँ यो मेथी भन्ने बित्तिकै हाम्रो हेल्थको लागि एकदमै राम्रो चिज होइन। हामीले मेथी चाहिँ यतिकै हुन्छ नि सब्जीहरूमा पड्काएर खान पनि सकिन्छ, एकदमै टेस्टी, टेस्ट पनि बढाउँछ। प्लस हाम्रो चाहिँ एउटा यो हुन्छ नि एउटा हेल्थको लागि एकदमै राम्रो हुन्छ। यो औषधि स्वरूप पनि हामीले खाने गरेका छौँ। र बेसिकली यो मेथीको साग चाहिँ जाडो महिनामा आउनुको कारण पनि चिसो महिनामा एकदमै गर्मी हुने तातो यो गरम चाहिँ यसले हुने गरेर भएकोले गर्दाखेरि चाहिँ बेसिकली यो मेथीको सागहरू गर्मी जाडो महिनामा नै आउने गर्छ होइन। हुन त हामीले जहिले पनि बनाएर खान सकिन्छ, उमारेर खान सकिन्छ होइन। तर पनि विशेष गरी बजारमा मार्केटमा चाहिँ विशेष गरी जाडोमै आउँछ यो है। जाडो महिनामै निकालिरहेको हुन्छ, देख्छु है म चाहिँ सधैँ। हामी त घरमा कहिलेकाहीँ घरमा पनि बनाएर गरेर खान्छौँ। अनि यो चाहिँ लास्टमा पाक्ने बेलामा चाहिँ हामी यसलाई चाहिँ हल्का आफूलाई के इच्छा लाग्छ स्वादअनुसार र आफ्नो इच्छा अनुसार यसलाई घिउ अथवा तेल राख्न सकिन्छ। तर मैले चाहिँ यहाँ यसलाई तेल राखेको छु, किनभने तेल राख्यो भने चाहिँ फ्याट के घिउमा चाहिँ एकदम फ्याट बेसी हुन्छ होइन। म चाहिँ त्यही भएर तेल राख्छु। र यहाँहरूलाई चाहिँ यसरी मजाले पाक्छ यो है। अनि पाके पछाडि पातलो पातलो हुन्छ, छिटै पाक्छ यसलाई, यो छिटै पाक्छ, यसलाई धेरै टाइम लाग्दैन पाक्नुको लागि। जस्तो अब यो चाहिँ यहाँ तेल लगाएपछि नर्मली यो पाक्न लाग्यो है। अनि यसरी फुल्छ पनि है, यसलाई हल्का लगाएपछि हल्का फुल्छ यो होइन। यहाँ चाहिँ हजुरहरूले तेल पनि सरी घिउ पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ तेल राखेको छु यहाँ होइन, किनभने हामी अलरेडी मोटो मोटो छौँ होइन, त्यही भएर पनि मैले चाहिँ घिउ राख्यो भने एकदम फ्याट बेसी हुन्छ, त्यही भएर चाहिँ मैले तेल राख्ने गरेको छु। सधैँ पनि म तेलै राखेर गर्छु। घिउ राख्यो भने अझ धेरै टेस्टी चाहिँ हुन्छ होइन, तर घिउले अलिकति हेल्थको लागि चाहिँ फ्याट बेसी हुन्छ र मैले चाहिँ तेल राख्ने गरेको छु। पराठा चाहिँ यसरी बनिरहेको छ है, स्लोली स्लोली बन्दैछ है। म चाहिँ यसरी बनाउँदैछु पराठाहरू। यो हल्का फुल्नुपर्छ है, फुल्यो भने अझ बेसी मजाले मजाले पाक्छ।
पाक्नको लागि चाहिँ हल्का फुल्नुपर्छ, तर यो चाहिँ मैले धेरै बेर भएको थियो कि यहाँ म थोरै बेर एकछिन यता गरेँ, त्यही भएर। फाइनल्ली हाम्रो पराठा रेडी भएको छ। यो चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 पिस, 10 पिस पराठा चाहिँ रेडी भएको छ। अब चाहिँ यसलाई हामीले खान सकिन्छ। यो चाहिँ अलरेडी यसमा सबै कुरा नुन होइन, नुन तेलदेखि लिएर मसलाहरू सबै कुरा रेडी भएकोले गर्दाखेरि चाहिँ यतिकै खान सकिन्छ यसलाई चाहिँ। अथवा तपाईँहरूको आफ्नो टेस्ट अनुसार, स्वाद अनुसार चाहिँ यसलाई अचार चटनीहरूसँग खान सकिन्छ है। यो चाहिँ अब खानको लागि एकदमै रेडी भएको छ यो है। यति भन्दै आजको लागि मेरो यो पराठाको रेसिपी यहीँ अन्त्य गर्न चाहन्छु र मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आजको मेरो भिडियो चाहिँ यहाँलाई कस्तो लाग्यो पुरा हेरिदिनु होला भन्ने अघि नै मैले भनिसकेको थिएँ र फेरि पनि म अरू अरू रेसिपीहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। आजको लागि चाहिँ यहीँ मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।